मैले यो आधुनिक राज्य सत्तामा राज्य कौशलको रूपमा, स्टेट क्राफ्टको रूपमा किराँतिजम, त्यसलाई मुन्धुमलाई कसरी कार्यान्वयन गर्न सकिन्छ, यसलाई राज्य सत्ता सञ्चालनमा कसरी लान सकिन्छ भन्ने बारेमा म बोल्न गइरहेको छु। मुख्यतया मुस्लिम समाजमा तालिबानहरूले, आइएसहरूले चाहिँ जो पश्चिमाहरूको कल्चर, राज्य सत्ताको प्रभावलाई रोक्नलाई उनीहरूले जुन सरिया कानुनले उनीहरूले उठाइरहेका छन्, त्यसले के छ भने, त्यसले के गरिरहेको छ भने सरिया कानुन उनीहरूले बाट चलाउन खोजिरहेका अवस्थामा इन्डियामा बीजेपीको निर्माण पनि हिन्दूजम, भारतवर्षमा हिन्दू सभ्यतालाई पुनर्जागरण गरेर कसरी मोडर्न रूपमा कार्यान्वयन गर्न सकिन्छ भन्ने कार्यान्वयन गरिरहेको अवस्था चाहिँ हो। जस्तै नेपालको कन्टेन्समा पृथ्वीनारायण शाहले चाहिँ हिन्दूजमबाट चाहिँ यो राज्य सत्ता सञ्चालन गरे। जस्तै जयस्थिति मल्लले पनि त्यही गरे भनिन्छ। जस्तै बाहुनलाई, विद्वानलाई माथि, क्षेत्री, वैश्य, शूद्र भनेर त्यो फिलोसोफीले नै बाँडेको चाहिँ हो। हिन्दुजमको एउटा नराम्रो फिलोसोफी आधुनिक युगमा आएर यसलाई साबित भइसकेको छ। यही नत्र हिन्दू फिलोसोफी उच्चतम रूपमा नै सबैभन्दा बढी लेखिएको साहित्य लाग्छ मलाई। यो फिलोसोफीले यतिसम्म कि आयुर्वेद वेद दुनियाँ पनि यसले हासिल गरेको छ र भारतवर्षको निम्ति हिन्दूजम उपयुक्तै छ। तर उसले समाजलाई, यो समाजलाई विभाजन गरेर समाज सञ्चालन गर्ने फिलोसोफी बनायो, त्यसले करोडौँ दलितहरूको जिन्दगी बर्बाद बनायो। म जब सहरका टोयलेटहरूमा डुमहरू बसिरहेको देख्छु, उनीहरूलाई हेर्छु कि यो हिन्दूजमको राज्य कौशलले हिन्दूजमलाई इस्टाब्लिस त गरायो, तर एउटा डरलाग्दो साइड इफेक्ट आज हिन्दूजमलाई, हिन्दू धर्म जमलाई क्वेसन गर्ने सवाल राख्यो। त नेपालको कन्टेक्स्टमा हाम्रो मुन्धुम किराँतीजम भन्दै गर्दा किराँतीजमबाट चाहिँ यो समाज कसरी रुल हुन्छ? जस्तै मार्क्सवादले, जस्तै विभिन्न वादहरूले यो समाज कसरी चल्छ? मुन्धुम दर्शन हो भनेर त हामी सबैले स्वीकार्छौँ, हो भन्छौँ, तर यो दर्शन कति सम्पूर्ण छ त राज्य सत्ता चलाउनको निम्ति? त क्रिस्चियन दर्शनले युरोपमा लामो समय चलायो हैन, पोपले चलायो, अहिले पनि चलाइरहेको छ केही ठाउँहरूमा, तर मोडर्न आधुनिक कानुनहरूले त्यसलाई पूर्ण विस्थापित गरेन। त्यसको बेस चाहिँ नि क्रिस्चियन जमै हो, तर त्यसलाई मोडर्न रूपमा थप त्यसले पूर्ण रूप लिन सकेन। तर आधार भनेको जड सूत्र चाहिँ त्यही नै हो। जस नेपालको वर्तमान कानुन पनि यसको गाइडेन्स, मेन फिलोसफी, यसको पुर्खा चाहिँ हिन्दूजम हो। नेपालमा जो अहिले मोडर्न यो चलाइरहेको ऊ चाहिँ, तर त्यसको मोडर्न जो त्यसले पूर्ण रूपमा हाँक्न अभावहरू चाहिँ यो अहिले आधुनिक राजनीतिक दुनियाँका फिलोसफीहरूले त्यसलाई कार्यान्वयन गरिएको मात्रै हो भन्ने हाम्रो निष्कर्ष। र अर्को नम्बर 2, किराँतिजम भनेको अस्ति पनि भनियो कि यो जमिनमा, हिमालय रेन्जमा, यो साउथ अफ्रिकाको उत्तर नर्थ साइडमा जुन निर्माण भयो, फिलोसफी कल्चर निर्माण भयो, यहाँको समाज चलाउनलाई जो नियम कानुन बन्यो यहाँको, त्योलाई समग्र रूपमा किराँतिजम, त्यो हिजोको नागा, बोडो, कोच, धिमालदेखि थारूदेखि जो तलदेखि लिएर हामी यहाँ माथि बस्ने प्राचीन यहाँको सनातन संस्कृति निर्माण गर्यो। खोला पूजा गर्ने, यिनीहरूले प्राकृतिक पूजा गर्ने, तागेरा निभाउनलाई मान्ने किसिमको जो मोडर्नाइज गरेर यिनीहरूले राज्यहरू क्रिएट गरे। यसकारण यो फिलोसफी हो। फिलोसफी बिना राज्य बन्नै सक्दैन, सत्ता बन्नै सक्दैन।
त भर्खरै के विद्वानहरूले के भनिरहेको छ, हाम्रो केही साथीहरूले, अब विद्वान भन्नु कि केही साथीहरूले, हामी आदिवासी इन्डिजिनियसहरूले को धर्म नै हुँदैन, यस्तो सेक्टरबाट आइरहेको छ है। जो नेपालमा आदिवासी भन्ने र जो एउटा क्रिएसन माहौल क्रिएसन गरियो, एउटा हामी एक हौँ भन्ने भावना त ल्याए राम्रै कुरा हो, तर के इन्डिजिनियसहरूले धर्मै हुँदैन, भौतिकवादी मात्रै हुन्छन्, उनीहरूले लिखित हुँदैन, मौखिक मात्रै हुन्छ, अनि त्यसमा राज्य सत्ता बन्छ, त्यो त जङ्गल बस्ने काम भइहाल्छ नि। हामी हिजो सुब्बा यहाँ अम्माली यहाँको सत्ता चलाउने, यहाँको हाम्रो सत्ता थियो भन्ने, 1831 भन्दा अगाडि लिम्बुवान सत्ता थियो भन्ने त, अनि फेरि के लिखित रूपमा केही नै थिएन, कानुन थिएन, कानुन त्यसरी राज्य सत्ता बन्छ र जो हामीले इन्डिजिनियस भनिरहेको चाहिँ जङ्गलमा नाङ्गै हिँड्नेहरूलाई भनिराखेको छौँ, त्योसँग कम्पेरिजन भइराखेको त छैन कतै। त्यस कारणले हामीले भन्नु खोजेको, मलाई हेर्नुहोस्, देउता छ छैन त मलाई थाहा भएन, जसले मन्दिरहरू बनाउँछ, चर्चहरू बनाउँछ, जसले मक्सहरू बनाउँछ र उसले लिखित रूपमा जसले साहित्य ल्याउँछ, धर्म दर्शन ल्याउँछ, त्यसले नै शासन गरेको छ यो दुनियाँमा। शासन आफ्नो अस्तित्व जोगाएको छ, राज्य सत्ता कायम गरेको छ, मोडर्नाइज गर्नु हुन सकेको छ। जस्तै क्रिस्चियनले जति चर्चहरू निर्माण गर्यो, देउताले दियो त म भन्दिनँ, तर त्यसले जो पावर क्रिएट गर्यो, एकता क्रिएट गर्यो, त्यो बाटो उनीहरूले एउटा शासन राज्य सत्ता बनाएको छ। मुस्लिमहरूले पनि त्यो बनाएको छ। जसले बनाएको छैन तिनीहरू त जङ्गलमा छ, हामीले बिचमा भत्कायौँ, अब यो हालत भयो। त्यस कारणले मैले भन्नु खोजेको यहाँ दर्शन थियो, सभ्यताहरू थियो, अवश्य अहिले नहोला धेरै लामो भएकोले। र नेपाल हिजो मात्रै मैले एउटा सेयर गरेँ 1814 को तामापत्र, त्यो सेयर गर्ने बित्तिकै प्रतिक्रिया कति छिटो हाम्रो मान्छेले कति बाठो भएर हामी दिन्छौँ के भन्छौँ भने नि अर्ध बाठ्य भयो यसलाई। यो त कहाँ पृथ्वीनारायण शाह त काठमाडौँ उपत्यका आएकै 1820 कि कतितिर मात्रै, 14 को कसरी यहाँ दिन्छ? 1831मा मात्रै आएको ओरिजिनल हो। सवाल यो दासत्ता सवाल हो। सवाल जस्तै तिब्बतले पनि दिएको छ नि त, के तिब्बत त यहाँ आएको छैन? त्यो भने मैले मान्यता पत्र हो। मैले भने यहाँ राज्य थियो, राज्य सत्तामा मान्यता पत्र दिन्छ, त्यो रिकग्निसन भन्छ त्यसलाई पोलिटिकल साइन्समा होला जस्तो लाग्छ, पोलिटिकल उमा रिकग्निसन हो त्यो। जस्तै पृथ्वीनारायण शाह लगायतको उनको योजना थिए मात्र होइन, प्रायः छिमेकी देशले दिने गर्छ। त्यस कारणले त्यति हाई क्वालिटीको सत्ता यलम्बरको पालादेखि हिजो अस्तिसम्म रहेको सत्ता यो ठाउँमा त्यो हाम्रो एउटा दर्शनले गाइडेन्स गरेको हो। जस्तै मैले अस्ति पनि भन्छु, नेपालका साथीहरू यहाँ धार्मिक सहिष्णुता छ भन्ने कुराहरू धेरै गर्छन्, यहाँ शान्ति छ, दङ्गा भएको छैन। यसमा मैले जहिले पनि भन्नु खोजेको के हो भने किन दङ्गा हुँदैन त भन्दा इन्डियामा हिन्दू हुने ठाउँमा नभएको युपीमा, बिहारमा, तल मोदीको गाउँमा, गुजरातमा किन हुन्छ त होइन? सवाल यो हो कि यो ठाउँमा यस्तो समाज भनेको जहाँ बिरामी पर्यो भने लामा पनि पढाउँछ, पण्डित पनि पढाउँछ, यहाँ धामी जुनै पनि लाउँछ, यस्तो समाज हो, धार्मिक हो। यो एउटा यसलाई हाम्रो ओझा, जस्तै हाम्रो मान्छे मर्दा यो हाम्रो यताको पूर्व किराँतहरूको चाहिँ के देखिन्छ भने खाउमा गर्दा मरेपछि लामा लायौँ निको भएन, माथिबाट तल ओझा लायौँ निको भएन, यो बाहुन पण्डित ल्यायौँ निको भएन भन्ने शब्द के भने यहाँ सबै प्रयोग हुन्छ, दबाईको रूपमा प्रयोग चाहिँ हुन्थ्यो यहाँ। यो सवाल यस्तो, यो साइन्स के भन्छ भने, यो फिलोसफी के भन्छ, यो मूल्य मान्यता के भन्छ भने यहाँको फिलोसफी सबै धर्मलाई उत्तिकै एउटा रूपमा लिएको छ। यसकारण यहाँ धार्मिक सहिष्णुता छ। यो किराँती दम्सको बदलिन्दो एउटा पार्ट्स हो। त मुन्धुम भनेको मुन्धुमभन्दा कतिले भन्यो, किराँत मोर्चाले मुन्धुमको फिलोसफी लिएर हामीले भन्यौँ यो हाम्रो फिलोसफी हो, यसले राज्यको सत्ता चलाउँछौँ।
हिजोदेखि यो समाज यसले चलाएको छ। हाम्रो समाजमा आज जति हाम्रो समाजमा राम्रो मेलमिलाप छ, जतिसुकै होस्, जस्तै घरमा आउँदा बस्छ पिरा दिने होइन, पाहुनालाई आफूभन्दा राम्रो दिने, खुवाउने, राम्रो ठाउँमा सुत्ने, यो त मुन्धुमको मूल्य मान्यता हो नि, यो समाजको मूल्य मान्यता हो। होला नेपालको मोडर्नाइजमा यो एफिलेट केही भयो होला, सबैमा त्यो कल्चर त्यसले केही प्रभाव पार्यो होला। आमा बाउलाई रेस्पेक्ट गर्नुपर्ने, बाजे बजू पुर्खालाई रेस्पेक्ट पूजा गर्नुपर्ने भनेको यो मूल्य मान्यताबाट आएको भन्ने हो, आएको हो। र तर मैले यहाँ कुरा उठाउँदै गरेको मुन्धुम फिलोसफी अरूले स्वीकार्दैन, राई लिम्बू मगर यता यता मात्रै स्वीकार, अरूले स्वीकार्दैन। मुन्धुम त दर्शन हो नि, फिलोसफी मार्क्सवाद स्वीकार्ने, काङ्ग्रेस स्वीकार्ने, हिजो सबैले भन्थे, अब बिर्सेपछि किन नस्वीकार्ने? यो जमिनको लाई इङ्ग्लिस भाषामा यसलाई के भनिएला उबा, तर मुन्धुम भनेको चाहिँ यहाँको दर्शन हो, यहाँ किराँतीको मेन वेद भने जस्तै हो। त्यस कारणले यसलाई यो दर्शनको रूपमा स्वीकार्छौँ। हाम्रो ब्रोडली सोच्छन् किराँत भन्ने बित्तिकै यता अरू अलिअलि अलिअलि सोच्छ। हामीले सोच्यो भनेको नेपालको पनि सानो भाग होइन हाम्रो सोचाइ। जतिसुकै हिजो यहाँदेखि जम्मू कश्मीरदेखि बर्मासम्म बनेको सभ्यता, त्यो देशमा फैलिएको देश, महान राज्य, हिजोको चक्रवर्ती राज्य शासन चाहिँ किराँत देश, किराँत सभ्यता हो। अब अहिले आधुनिक युगमा कति बन्छ कति बन्दैन त्यो त न्यायिक अन्तर्राष्ट्रिय कानुन न्यायले त्यसलाई त दिने हो, हामीले जबरजस्ती लिने होइन। हामीले एउटै मुद्दा उठाएको छौँ, यता सुन्नुहोस् कि नेपाल किराँत देश हुनुपर्छ त, किराँत देश हुनुपर्छ, किन नहुने, किन नहुने? हामीले क्वेसन उठाउँ। हामीलाई यसमा नहुने कारण देऊ, हामीलाई गाली गर्नु पनि पर्दैन, कुट्नु पनि पर्दैन, हकार्नु पनि पर्दैन। यो देशमा इतिहासको पन्ना पन्नामा, धर्मशास्त्रको पन्ना पन्नामा, प्रत्येकको मानचित्रमा लेखिएको छ। हामीले मात्रै भन्यौँ, राहुल सांकृत्यायनले भन्यो, जेपी सिंहले भन्यो, त वेदले भन्यो, माथि बौद्ध शास्त्रले भन्यो, मुन्धुमले पनि भन्यो। साथै यतिखेर फेरि क्वेसन गर्ने के छ, मुन्धुममा कहाँ भनेको छ, सबै पढेको छ र हामीले सबै पढायो। त्यस कारणले इतिहास बाबुराम आचार्यले भन्यो, सबले भनिरहेको छ, लेखेको छ, हावामा लेख्दैन। त्यो अहिले होइन कि होइन भन्दा हुन्छ, पृथ्वी नै होइन भन्छ। हाम्रोमा त यता नयाँ तर्क सुरु भयो, पृथ्वी नै होइन, हामी मान्छे नै होइन, यसरी हुँदैन, यो त पागलपन हो। त्यस कारणले गर्दाखेरि हामीले सोध्यौँ यो देश किन देश हो, यसलाई जति लुकाउनुहोस् यो नमासिने, किराँतीहरू नौला नमासिने, मासिँदैन, किनभने यिनीहरूले मुन्धुम बोकेको छ। तागेरा निवाउमा परम प्रभु गडले दिएको दर्शन बोकेको छ। त्यस कारणले किराँतिजम मात्रै यस्तो हो कि हामीले धेरै सोच्यौँ, लिम्बुवान भन्यौँ, मङ्गोल भन्यौँ र बाहुनको नाक विरोध गऱ्यौँ, उसको आँखा विरोध, यसरी राज्य आउँदैन आक्रोश बोकेर। समानुपातिक भन्यौँ, आरक्षण भन्यौँ, लिम्बुवान र दे भन्यौँ, रिसायौँ, गाली, यसरी आउँदैन राज्य सत्ता। राज्य सत्ता कतै पनि यसरी आएको कहाँ छ? होला लडाइँ होला, छुट्ला, दङ्गा होला, त्यसको आधारहरू फिलोसफिकल आधार हुन्छ। नेकपा भन्ने पार्टी बनाउनु त मार्क्सवाद दर्शन ल्याउनु पर्यो यहाँ, होइन? कुनै दर्शन पार्टी पनि दर्शनले मात्रै बन्छ, ठिकै भन्छ होइन? हामी यहाँ फेल खायौँ। त्यस कारणले हामीले क्लियर अब के भन्यौँ, दर्शन बिनाको पोलिटिकल पार्टीको त त्यो त रबटो भइहाल्यो नि, त्यो भनेको मेसिन भइहाल्यो नि, आत्मा नहुँदैन त्यसको। एउटा हाम्रो मुन्धुमिक समाजमा के छ भने, मैले हौ त्यो त्यही मान्छे जस्तो हिँड्दै गरेको उसको सातो देखेँ भन्छ नि, सातो गयो भने अब मर्छ, त्यो त यता रहेछ। सातो गयो भने आत्मा गएको, आत्मा गयो भने मर्छ, होइन? हामीले आत्मा बोक्यौँ न, आत्मा बिनाको शरीर बोकेर राज्य सत्ता आउँदैन। हिजो हिन्दूजमलाई लामो ऋषिमुनिको त्याग तपस्याले बलियो बनाएको आत्मा थियो। अनि नेपाल हिजो हिन्दू सभ्यताको आधारमा राज्य सत्ता बन्यो किराँतिज्म ध्वस्त बनाएको बेलामा। त मार्क्सवाद पनि जल्दो बल्दो जिउँदो यिनीहरूले खेलायो बिचमा नेकपाले। त्यो पनि अहिले अब उनीहरूले त्यो छोडेपछि, उनीहरूको मार्क्सवाद सातो गएपछि यो जति ठुलो पार्टी पनि लड्नेवाला छ। हेर्नुहोस् है, थ्योरी यति नै हो, सातो गयो आत्मा गयो भने लड्नेवाला छ। अनि त्यसरी नै आत्मा गएपछि लड्छ। हेर्नु जति ठुलो होस्, यो नियम हो यो दुनियाँमा। त्यस कारणले नेपालको कम्युनिस्ट पार्टीहरूले मार्क्सवाद छोडेकोले उनीहरूको आत्मा गयो। अब उनीहरू लड्नेवाला छन्। यसैको लडाइँको बाँच्ने प्रयासहरू हो अहिलेको द्वन्द्व। हामीले त भर्खरै राजावादी आन्दोलन उठ्यो, यो आन्दोलन हिन्दूवादी आन्दोलन उठ्यो, के सफल होला त? हिन्दुजम नेपालमा कमजोर भएको छ, यसले बदनाम गरेको छ, यसको नाममा बदनाम भएको छ। यसले नै बदनाम गरेन त भने यसको नाममा बदनाम भएको छ है, म यसरी भन्छु। त यो पुरानो चिज ढल्छ। हेर्नुहोस् है, जस्तै 7 सालमा राणा ढलो बुढो भएर, त्यसपछि काङ्ग्रेस कलिलो हुँदै 70 सालदेखि ढलो, फेरि कम्युनिस्ट भन्ने जो नामको थियो त्यो उमेर पुग्दै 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 अहिले जवान मस्त भएको छ। अब अझ त यसरी नयाँ परिवर्तन छ। अनि राजा त पञ्चायतमा त मस्त जवान थियो हिन्दुजम होइन, पञ्चायत भनेको त तालिबान शासन जस्तै हो त्यो होइन, अनि त्यतिखेरै घोषणा गरिएको होइन र। त्यस कारणले मुस्लिमको तालिबान शासन, हिन्दूको पञ्चायत शासन उस्तै हो। त पञ्चायतबाट अहिले त्यो ढल्दै गएको मात्रै हो। यो त बुढो मान्छे फेरि जन्मिन्छ, त्यस कारणले उसको अब आयु पुग्या हो। फेरि प्राकृतिक रुल त मान्छ होला नि त समयको। हिजो ब्रिटिस थियो, संसारमा अर्कै राज्य थियो, त्यो त समयको हेर्नु समयको ऊ हो। अब नयाँ चिज आउँछ, त्यो कुन हो त दर्शनसहित आउँछ। त्यस कारणले मुन्धुम दर्शनसहित अब मुन्धुम सहित नयाँ दर्शन भएर हामीले यहाँको सनातन, नेपालको सनातन भनेको त मुन्धुम होला नि त होइन, यो किराँती छ, किराँत इतिहास होला नि त। अनि त्यस कारणले गर्दाखेरि किराँत इतिहास चाहिँ यहाँको जल्दो बल्दो इतिहास हो। फेरि चक्र घुम्छ नि त पालो पालो। यो त अनि यो त संसारदेखि 2000 वर्षपछि इजरायल बन्यो होइन। त्यस कारणले हिजो किराँत 700 वर्ष 1000 वर्ष शासन गर्यो, बुढो भइसक्यो, फेरि अनि हिन्दू आयो, अब फेरि जान्छ, अब फेरि 1-2 हजार वर्ष शासन गर्यो, फेरि जान्छ। त्यो त रुल हो, नियम हो। त्यस कारणले प्राकृतिक नियम त अब मुन्धुम दर्शनले यो समाज चलायो भने सबैलाई माया, सबै जाति धर्म सभ्यतालाई यसले सम्मान गर्छ, यसको मूल्य मान्यता हिजो पनि त्यो गरेको हो। यसमा त्यस यति मात्रै हो, यो जमिनलाई सम्मान गरौँ, यो जमिनमा निर्माण भएको संस्कृति कल्चरलाई सम्मान गरौँ। जस्तै हामी नागाल्यान्ड बस्छौँ, हामी अमेरिका बस्छौँ, युके बस्छौँ, अस्ट्रेलिया बस्छौँ, त्यहाँ बस्नु पाउँछौँ, धनी हुनु पनि पाउँछौँ, तर त्यहाँको नियम कानुनलाई सम्मान गर्नुपर्छ, किनभने त्यो जमिनसँग त्यो सम्बन्धित छ। त्यस कारणले गर्दाखेरि नेपालमा हप्सी पनि बस्नु पाउँछ, गोरा पनि बस्नुपर्छ, धेरै यहीँ जन्मियो भने नागरिकता पनि लिनु पाउँछ। यो संसारको प्राकृतिक नियम र अन्तर्राष्ट्रिय कानुन हो। तर यति हो कि यो जमिनमा निर्माण भएको सभ्यतालाई सम्मान गर्नुपर्छ, किनभने त्यो माटोको सम्मान हो, किनभने त्यो माटोले अन्न दिन्छ, पानी दिन्छ, अक्सिजन दिन्छ। यसकारण हो यो अन्तर्राष्ट्रिय रुल, यसकारण यो नियम संसारमा रोकेर नरोकेर बनेको छ। त्यसकारणले अबको दिन किराँतिज्म, now time is Kirat civilization भनेको यो हाम्रो सिभिलाइजेसन उठ्ने प्रयासहरू ससाना अन्तर्तन्त्र हो होइन भन्ने सवालहरू माइनर सवाल हो। अब किराँत सभ्यता मुन्धुम मार्गदर्शन कसैले रोक्नै सक्दैन, कुनै शक्तिले रोक्न सक्दैन मुन्धुम मार्गदर्शन त। हिजो हामीले त दर्शन खोज्न मार्क्सवाद खोज्यौँ, अमेरिका हेऱ्यौँ, आदि के आदिवासीवाद भन्यौँ, के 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 खोज्यौँ, तर दर्शन त तागेर निभाउनुले हाम्रो समाजमा दिइरहेको रहेछ मुन्धुम दर्शन होइन। यो सबैभन्दा यसबाट बुद्धिज्म बनेको, हिन्दुज्म बनेको छ। साँच्चै चकुसेलाई रेफरेन्स दिन नसकेर मात्रै हाम्रो चकुसे ज्यूलाई वेदको फेद मुन्धुम हो, बुद्धिज्मको फेद मुन्धुम हो। मुन्धुममा यो जमिनमा बनेको चिज न लिएर गएको छ। यहाँ जमिनमा त सबभन्दा पहिला किराँत बसेको त हो, फेरि उनीहरूले निर्माण गरेको सभ्यता। म सिन्धु घाटीकै क्वेसन गर्छु एक नम्बर। सिन्धु घाटीको सभ्यतामा सीमाला छ, त्यो सीमाला यदि द्रविडहरूको हो भने, त्यो सभ्यता द्रविडहरूको हिन्दूहरूको हो भने किन उनीहरूसँग सीमाला छैन त? किन नाङ्गासँग छ त? त्यस कारणले गर्दाखेरि हामीले भनेको चाहिँ के हो भने त्यहाँको सबै पुरानो सभ्यता अहिलेसम्म पाइएको म्याटेरियलमा, मैले सीमालाको मात्रै गरेको, अरूको कसले बनाएको कसले कोसँग पनि छैन। सीमाला त नाङ्गासँग छ, तिब्बतियनसँग छ। त यो सभ्यता हिजो भारतवर्षको पुरानो सभ्यता, प्राचीन सभ्यता त किराँतिजम हो भनेर त प्रमाणित हुन्छ। प्राचीन सभ्यतालाई किराँत सभ्यता भनिन्छ। यहाँकोलाई नाम त्यो दिन्छ, कयो नाम कसले लेख्यो कहाँ हो होइनमा नजाउँ, यो त प्राचीन भएकोले कसैलाई थाहा पनि छैन कि भन्छु म चाहिँ। त्यस कारणले गर्दाखेरि मुन्धुम यहाँ, दर्शन यहाँ छ। सुभान जस्तै पद्मसम्भवले, बुद्धिज्मको पद्मसम्भवले हाम्रोबाट दर्शन लगे र तिब्बती राजालाई दिएको कुरा त अस्ति भनिसक्यो, त्यो त लेखेको छ त्यहाँ, अहिले छ त्यो डकुमेन्ट, लिखित डकुमेन्ट। त खोला पूजा गर्ने, प्राकृतिक पूजा गर्ने, अधिकांश सर्प पूजा गर्ने, जनावर पूजा गर्ने त यो यहाँको लोकल संस्कार हो भारतवर्ष पहिला यो जमिनको। त्यो त पर सिन्धु नदीदेखि पारीबाट त त्यस्तो सर्पको पूजा हुँदैन, खोलाको पूजा हुँदैन उतातिर त्यति साह्रो। त्यस कारणले यो सभ्यता अधिकांश धेरै चिज हिन्दुजममा र बुद्धिज्ममा गएको छ है, यसमा दुई मत छैन है। एकदम खोज गरौँ, डाइरेक्ट छैन। अस्ति कैला पौड्यालकोमा, अस्ति तल्लो घरको के अरे उमा त्यहाँ शङ्ख फुक्दै थियो, त्यो उनीहरूको त्यसरी भन्नु, त्यसरी भन्नु। अस्ति पौड्याल बाजेकोमा उनीहरूले होमादि लाउँदै थियो, त्यो त उनीहरूको, किनभने उनीहरूकोमा देख्यो क्या फर्स्ट जन्मिँदै हिजो थियो 50 सालमा जन्मेको भाइहरूले, साथीभाइहरू न केटाहरूले, ऊहरूले। त्यस कारणले यसको रुटसम्म जाँदाखेरि, यो सिभिलाइजेसनको रुटमा जाँदा किराँती महान थियो। मैले भने बुद्ध, गौतम बुद्ध त यही जमिनमा जन्मिया हो नि त। गौतम बुद्ध बेवकुफ हामी जस्तै अहिलेको समाज हेरेर हुँदैन नि त, हाम्रो बाजेहरूको समाज हेरेर। हाम्रो बाजेहरू त अब बिचमा के भयो के भयो बिजोखै देखियो, गोराहरू हेरी अरू हेरी त हाम्रो एक दुई पुस्ता बिजोखै देखियो, बिजोखै छौँ नि अहिले पनि। यो पुस्ता हेरेर कसरी हामी त्यति सभ्य हुन सक्छौँ भन्ने न हो। त्यत्रो विद्वानहरूले हाम्रो कसरी लान सक्छ? हाम्रो कमजोर मनोबल न हो। त्यस कारणले गर्दाखेरि गौतम यसको प्रमाण यो जमिनमा 2500 वर्ष अगाडि त यहाँ मङ्गोलियन किराँत मात्रै बसेको बेलामा गौतम बुद्ध जन्मेको त हो नि त। गौतम बुद्ध त्यसै जन्मिन्छ हावामा, स्कुल नभई ऊ हुन्छ। यहाँ ऋषि मुनि थिए, यहाँ बहस हुन्थ्यो, विचारकहरू थिए, अनि न गौतम बुद्ध जन्म्यो। एकैचोटि त जन्मिँदैन, लामोमा कोही जन्मिने न हो। र त्यसलाई अहिले अमेरिकामा मान्छ। हेर्नुहोस् है, यो जमिनमा बसेकोलाई जापानमा, चाइनामा, दुनियाँ अरू अरू ठाउँ कोरियामा मान्छन्। अब हेर्नुहोस्, यो जमिनको फिलोसोफीलाई अहिले सम्मान गरेको छ। तर यिनीहरूकै भन्दा त मान्नु छोड्छ फेरि हाम्रो हेरेर होइन। तर मैले भनेको यो जमिनमा बहस गर्नु थिएन हिजो यहाँका पुर्खाहरू राजा थिएन, किनभने अहिले राजै छैन, कसरी राजा थियो भन्ने न हो। हाम्रो राज्य अहिले छैन, कसरी राज्य थियो? अरबपतिको छोराहरू पनि 8-9 पुस्तापछि कसरी अरबपति अहिले छैन त, यस्तो हुँदैन। मर्दौँ न, हिजो मरेको देखे मरेको छुइनँ त भन्ने सवाल हुँदैन। हिस्ट्रीमा मानव समाजको विकासमा त्यो हुन सक्दैन, यस्तो हुन्छ। त्यस कारणले गर्दाखेरि यहाँ बहस थियो, यहाँ दर्शन छ, मुन्धुम दर्शन छ, तुम्याङ प्रणाली छ, हाम्रो लागि न्याय प्रणाली। त्यसको एक एक दस्तावेजहरू पूर्ण विकसित त नभएको होला, त्यसको साहित्यहरू, साहित्यका पाटाहरू, त्यसका दार्शनिक पाटाको विश्लेषणहरू, त्यसका ऊहरू नबनेका होला, मोडर्नाइज नमानेको होला, तर पनि हाम्रो समाजलाई गाइड गर्न सक्ने एक किसिमको मूल्य मान्यता छ। र अरू चिज चलाउने त अरू दर्शनहरू, अब थ्योरी अफ सेपरेसन, डेमोक्रेसीका नर्म्सहरू त त्यसलाई बाहिर साधनको रूपमा प्रयोग गर्न सकिन्छ नि त, साध्यको रूपमा प्रयोग गर्ने मुन्धुम छ।
मैले एकदम साह्रै राम्रो शब्दमा भने साध्यको रूपमा मुन्धुम दर्शन, साधनको रूपमा त अरूलाई प्रयोग गर्नु पर्यो, कम्प्युटर प्रयोग गर्नु पर्यो, जसरी म मोबाइल प्रयोग गर्दैछु त्यसरी हामी चाहिँ यो मुन्धुम दर्शनबाट अगाडि बढ्न सकिन्छ। यसका पाटाहरू धेरै छन् र मुन्धुम त्यस कारणले हामीसँग इम्पोर्टेन्ट, हामीले संसारमा हो तर यहाँ इम्पोर्टेन्ट दर्शन छ। जस्तै मुन्धुमको एक एक पाटो यहाँ व्याख्या गर्दिनँ, कति छ, वैज्ञानिक छ, वैज्ञानिक कस्तो छ के छ उदाहरण यहाँ अहिले दिन म नदिउँला, दिँदिनँ। त्यस कारणले यो महत्त्वपूर्ण कुराहरूलाई चाहिँ हामीले महत्त्वपूर्ण कुरालाई हामीले चाहिँ छुट्याउनु हुँदैन। त्यस कारणले हामी सभ्य थियौँ, यहाँ शासन सत्ता थियो। एउटा हाम्रो केही एकजना सरले किन किन यसो त्यसो विरोध गर्नु एउटा कारण हुन्छ, किनभने उहाँको नेतृत्वमा नेपालमा आदिवासी भन्ने माहौल चाहिँ फैलाइयो। जहाँसम्म इन्डिजिनियस शब्द हेर्छु म, इन्डिजिनियस जब हामी टाइप गर्छौँ नि तब नाङ्गो मान्छे मात्रै देखिन्छ, लुगा नलाएको ऊ नलाएकोहरू मात्रै देखिन्छ। इन्डिजिनियस भनेको राज्य कहिले नभएको हो, विकास नभएको हो, जङ्गलमा बसेको हो। त हामी सभ्य पनि थियौँ। चाइनिजहरूले, हाङ जातिले हामी चाइनाको आदिवासी भनिरहन्छ त्यो। त्यस कारणले यो शब्दहरूमा एउटा कन्फ्रोन्टेसन भइरहेको छ क्या यहाँनिर। आदिवासीवाद भन्नु के भन्नु, आफूले बनाएको वाद पत्याउँछ, म चाहिँ सहअस्तित्ववाद के वाद, आफू आफू खुसी खुसी वाद बनाउँदै हिँड्दा हुन्छ, दर्शन चाहिन्छ पार्टीमा भन्ने। कम्युनिस्टहरूले हामीलाई पेल्यो, त्यतिखेर यिनीहरू दर्शन खोज्नु काठमाडौँ गए, जहाँसुकै जाँदाखेरि आदिवासीवाद के अरे के वाद के यस्तो हावा मन गढन्ती वाद बनाएर चाहिँ वाद हुँदैन है, पत्याउँदैन। एसियामै लेखेको वादलाई त्यति साह्रो मान्दैन मान्छेले त। अहिले म जुन वादको कुरा छ, जो फिलोसफीको कुरा छ, दर्शनको कुरा छ, त्यसले राज्य सत्ता सम्बन्धी सम्पूर्ण ग्लोब सम्बन्धी उसले दृष्टिकोण दिनुपर्छ। जस्तै मार्क्सवादले राज्य यो बन्छ, यसरी चल्छ, यस्तो भनेर लेखेको छ। मुन्धुमले पनि त आफ्नो पाटोबाट दिएको छ त, पृथ्वीले यसरी बन्यो, जस्तै घाम बनेको मिवाद्यान कुनामै, आगोको झोलको कुनाम, पृथ्वी यसो बन्यो, यसरी बन्यो, मान्छे यसरी बन्यो, यहाँदेखि यहाँ गयो, राज्य सत्ता तुम्याङले यसरी चलायो, मर्दाखेरि यसकारण बार्नुपर्ने, यस्तो छ मुन्धुममा त होइन। सबैको त्यस्तो त्यस्तो छ भने यताको सेक्टरमा मात्रै छैन, अरू अरू सेक्टर त्यो अब बिर्सिँदै गएपछि त के लाग्छ र। त्यसकारण हरेक चिज मान्नुको पछाडि ठुलो वैधानिकता दिने मुन्धुममा चाहिँ हुनुपर्छ है। फेरि जस्तै म भन्छु, एउटा कथा छ त, मान्छे चेली मर्यो कि को मर्यो, मलाई लाग्छ चेली मर्यो कि को मर्यो, पुर्यो के बारेन उनीहरू माइतीहरू कि जाँदाखेरि त्यो चेली कि त्यो सबै गरिराखेको हुन्छ काम, अनि कसले गर्छ त यो भात पकाइराखेको, च्याप्पै समायो। हेर्नुहोस् है, एक दिन चाहिँ कसले गर्छ भनेर ढुक्दा त मरेको चेली च्याप्पै समायो। समाएपछि चाहिँ त्यसले के भन्छ, हेर यो यो गर भनेर अर्थ दिँदैछ। किन बार्ने त भन्दाखेरि कारण, बार्ने भनेको यस्तो यस्तो बार्ने न, त्यसको कारण हुन्छ, कारण यस्तो यस्तो भयो, यस्तोरी यस्तो भनेपछि त्यहाँ त्यो फिलोसफी, त्यो कथा, त्यो वैज्ञानिकता दिने चिजमालाई त्यसलाई बार्नेलाई वैधानिकता दिन सकिँदैन। अब यता हिन्दू धर्ममा के छ, हरेक चिज है किन यसो गर्ने त भन्ने कारण, यस कारण मात्रै भन्दा यहाँ हुँदैन, वैज्ञानिक कारण मात्रै दिँदा मुन्धुममा हुँदैन, त्यसको वैधानिकता दिने एउटा लास्ट टागेर निभाउनु देउतासम्म नै ले वैधानिकता दिने कारण बाँधेर ल्याउनुपर्छ है, बिना कारण। अनि पनि हामी शब्दमा बाँच्छौँ होला जस्तो लाग्छ यताको त्यो कन्सेप्टमा। मुन्धुमिजमले चाहिँ हामीले किन यसो गर्ने त भन्ने कि हरेकको त्यसको कथा हुनुपर्छ, त्यसलाई वैधता दिने पूर्ण ऊ हुनुपर्छ। अलिक तपाईँहरूले सेन्स बुझ्नुभयो होला मैले भन्नु खोजेको। त मुन्धुमले भनेको जस्तै गर्मीमा पातलो लुगा लाउनुपर्छ, यो विज्ञान भयो। मुन्धुममा यो पाइँदैन जस्तो लाग्छ जहाँसम्म, यसकारण पुरै हुन्छ त्यहाँ। पहिला कथा यसो भएको थियो, यस्तो भएको थियो, जस्तै चेली माइती किन बिहे गर्नु हुँदैन त भन्नेमा हाम्रो जस्तै हाडनाता किन गर्नु हुँदैन, मुन्धुमले चाहिँ यसरी भने हुन्छ, चट्याङले हान्छ, त्यो के भयो त्यो कथा तपाईँहरूलाई थाहा छ कि छुट्टिनु पर्यो, यसकारण यस्तो यस्तो छ, तिनीहरूले श्राप दिएकोले गर्दाखेरि चाहिँ गर्नु हुँदैन, त्यहाँसम्म जोड्नु पर्यो। वैज्ञानिक कारण डिएनए बिग्रिन्छ, यस्तो हुन्छ, समाज चल्दैन भन्ने एउटा गरेर मोडर्न नीति बनाउनु त सकिएला, तर हाम्रोमा हाडनाता किन नचलाउने त भन्ने चाहिँ त्यो कथामा पुग्नै पर्छ। बिना कारण नचलाउने भन्दा कहिले मान्दैन, मानिँदैन, किन तिमीले भन्दा हुन्छ भन्ने सवाल आउँछ।
वैधानिकता दिने कथा त्यो जो एक समय नबुझेर चाहिँ अचानक भयो, त्यो भयो। फुलले किन चेलीलाई नहान्नु भन्ने कुरा सवालहरू पनि, फुलले चेलीलाई हान्दाखेरि मर्यो, यसकारण धेरै त्यसरी वैधानिकता दिएर ल्याउनुपर्छ, लामो वैधानिकता दिनुपर्छ, बा लिगासी दिनुपर्छ। त्यस कारणले मैले भन्नु खोजेको आफूले बनाएको बात एक दिन त्यहाँ कसको कपीमा उसले वाद बनायो हो, मार्क्सवाद बनायो, हामीले पनि मार्क्स के वाद बनाउँ भने वाद बन्दैन। वाद बिना सङ्गठन पार्टी राजनीतिक पार्टी बन्दैन। त्यस कारणले हामीले अहिले लामो अध्ययनपछि हिजो फुलो गरे हामीले यहाँको सनातन हिन्दू कतै कतै यहाँ हल्ला गर्छ नि, सनातन सनातन भनेको त यहाँ मुन्धुमिजम हो, किराँतिजम हो। अनि बोल्ने ठाउँ छ सत्य हो भन्ने न्यायको अदालतमा जाउँ, जनताको अदालतमा जाउँ। यहाँको वैधानिकता दिने सनातन दर्शन भनेको नेपाल राज्य भनेको, यो देश भनेको, यो समाज चलेको नै मुन्धुमिजम हो, किराँतिजम हो। यहाँको प्राचीन त्यसो भने यहाँको कल्चरको समष्टि रूपलाई म किराँतिजम भनिरहेको छु। समष्टि रूप हो, त्यसमा धेरै धेरै कथाहरू छ, कहाँ कहाँ बाँच्यो कहाँ कहाँ बाँचेन एउटा सवाल हो। त्यस कारणले हामीसँग स्ट्रङ दर्शन छ। मुन्धुमभन्दा मागले दिएको वा प्राकृतिक रूपले हिजो अनुभवले आएको भौतिकवादीहरूले जे भने पनि यो दर्शनले राज्य सत्तालाई साध्यको रूपमा, दर्शन भनेको साध्य हो, सबै आउँछ भने होइन, साधनको रूपमा मोडर्न पोलिसीहरू होइन, डेमोक्रेसीहरू भयो, कानुनमा थ्योरी अफ सेपरेसनहरू हामी प्रयोग गर्ने एउटा कुरा त्यो साधन हो। त्यसलाई म बाइक चढ्नु साधन हो, हाम्रो मुन्धुममा बाइक चढेको नचढ्ने भन्ने त्यो साधन गर्न पाइन्छ। तर साध्यको रूपमा चाहिँ हामी मुन्धुम प्रयोग गरेर यो देश यो समाज हामी बन्छ, अनि मात्रै बन्छ। हेर्नुहोस् है, मैले भनेको कि यहाँ साथीहरूले भने किराँत होइन मङ्गोल आयो, मङ्गोलको लिगासी दिँदैन, भोलि सोध्छ कोही देश चलाउनु त। हेर्नुहोस्, कसैको कुनै जातिको नाक गाली गरेर आँखा गाली गरेर चाहिँ राज्य संसारमा त्यो एउटा आक्रोश होला, माहौल बढाउने चिजहरू बन्नु सक्ला, तर देशलाई ऊभन्दा अझै राम्रो तरिकाले लानु पर्यो नि त, यो समाजलाई उनीहरूभन्दा अझै उच्चतम लानु पर्यो नि त। मार्क्स जस्तै नेपालमा हिन्दुजमले भन्दा उच्च तरिकाले जाने वाद भनेको त मुन्धुमिजम किराँतिजमै हो आखिर सबले भन्नु। त्यसको दर्शन जहिले पनि पोलिटिकल पार्टीमा दर्शन, राज्य सत्ता बन्नुलाई सरकार पनि चाहिन्छ है। लु, दर्शन बिना, मार्गदर्शन बिना, सभ्यता बिना राज्य बनेको चाहिँ एउटा मात्रै देखाउनुहोस् न मलाई, एउटा मात्रै बन्यो भने त्यहाँ पनि के एकदम जस्तै मान्छेले कसैले भन्छ अमेरिका मोडर्न भन्नु के भन्नु सब, त्यो अमेरिका भनेको वास्तवमा ब्रिटिसकै साम्राज्यकै निरन्तरता उसको भाइ हो, उत्तराधिकारी हो ब्रिटिस अस्ट्रेलिया भनेको त। ब्रिटिसभन्दा शक्तिशाली भएर गयो अमेरिका, उसको साम्राज्यको उत्तराधिकारी उसले लियो, यति मात्रै हो नि त होइन। त्यो दोस्रो विश्वयुद्धप्रति बनेको जो ट्रिटी छ एउटा उस यो संयुक्त राष्ट्र सङ्घ छ, त्यसमा बनाएको ऊ छ, त्यसको अपनत्व उसले लगेर रुस विघटन भएपछि अमेरिकाले लगेर गएको मात्रै न हो, त्यो त ब्रिटिस साम्राज्यकै निरन्तर रूप पनि मोडर्नाइज गरेको मात्रै हो नि त। त्यस कारणले गर्दाखेरि त्यो क्रिस्चियनी समाजवादै हो मैले भने। त्यस कारणले गर्दाखेरि हामी त्यहाँ फर्क्यौँ अब होइन। अब कसै साथीहरूले भन्छ स्वर्ग जाने लोभमा, मन्त्री बन्ने लोभमा, नर्क जाने डरमा, अब कहाँको के लाग्छ त म के भन्नु छैन यसमा। तर यसले मात्रै हाम्रो सत्ता बन्छ, यसमा कसैले काट्न सकिँदैन। यो काट्नु भनेको अब काट्दा त हुन्छ, हामी त लिम्बू समाजमा त यताको किराँती भन्दा पनि यो फेरि किराँत भनेको लिम्बू मात्रै होइन है, फेरि यता लिम्बू समाजमा चाहिँ के सुरु भयो भने होइन यो पनि होइन, हामी लिम्बू पनि होइन, याक्थुङ पनि होइन, हामी मान्छे पनि होइन, होइन होइन, रिस उठेको छ, होइन होइन होइन, हामी केही पनि होइन, पृथ्वीमै छैनौँ, हामी मरिसकेका छौँ। यो यस्तो खालको पागलबन्दी सुरु भएको छ। यो पनि राम्रै हो, फेरि मलाई ठिकै लाग्छ यो, यसलाई मान्यता कोही पागल हुनु के हुनु पाइन्छ, मलाई चाहिँ जहाँसम्म लाग्छ है त्यो। त्यस कारणले मैले भनेको चाहिँ सत्य तथ्य मुन्धुमले तुम्याङहरूले पारित गरेको हिजो तथ्य सत्य उ गरेको चाहिँ यो समाजमा मान्ने चलन छ। त्यस कारणले मुन्धुम मार्गदर्शनले अनौठो लाग्छ पहिला त, ए हामी अब फेदाङमा ल्याङल्याङ गरेको, कसले ल्याङल्याङ यो माथि राम्ररी प्यान्ट पनि राम्ररी सुरुवाल पनि पान्टो टालेकोहरूले ल्याएको मुन्धुम, हामी कति मोडर्नले गरेको त्यो चल्छ। कहिले कहिले यस्तैले बिउ बोकिराखेको हुन्छ, कहिले कहिले लास्टमा हामी त्यहीँ फर्किनुपर्छ, त्यसले मात्रै चल्छ। त्यो छोडौँ अनि नै यो हालत भयो। हिजो किराँत छोडेपछि कोच अहिले पश्चिम बङ्गालमा यहाँ झापा इँटा बोक्ने भएन, यस्तो हालत हुन्छ। जो जसले छोड्यो किराँतिज्म ती विनाश हुँदैन। त्यस कारणले हामीले यो एहसास गऱ्यौँ, हामीले जब आफ्नो छोड्यौँ हामी विनाश भयौँ होला, हामी सम्पन्न के के गरेर। त्यस कारणले मैले भन्नु खोजेको चाहिँ, त्यसकारण हामीले भन्नु खोजेको चाहिँ सत्य है। मैले पनि अरू जस्तो म ढाँटेर होलै होइन होइन, मैले तथ्य राख्ने हो, हेर्नुहोस् है, प्रमाण राख्ने है। मैले यहाँनिर जब जब हामीले यो इतिहास हेर्दा एउटा किराँत गठबन्धन थियो यहाँ, हेर्नुहोस् हाम्रो जनसङ्ख्या 3 लाख मात्रै पुग्दैन, यो 2 लाख युपी बिहारी खलकहरूको जनसङ्ख्या 50 करोड पुगिरहेको बेलामा किराँतीको चाहिँ 2 लाख 3 लाख 50,000 20,000 मात्रै पुग्छ। फुट्दै गएपछि अनि यस्तो नभएर के हुन्छ, हामी फुट्दै गयौँ, जुटाउनेतिर लाग्दैनौँ। त एउटै कल्चर छ, भाषा अधिकांश मिल्छ, एउटा फुट्ने काम मात्रै गर्छौँ। त्यस कारणले यो समाज किराँत समाज भनेर सबै उसले त्यसै भनेको होइन, यो हावामा उसले यसो त्यसै लेखेको होइन, अनि त्यसै लेखिँदैन। यो सत्ता पनि किराँत भनेको सभ्यता हो, यो देशको नाम हो, त्यतिखेरको सत्ता हो। यो सत्ता बनिँदा हामी किराँत जनता थियौँ। अब को गयौँ को आयौँ त्यो एउटा कुरा रह्यो। त्यससँग मेरो बाउ राजा थियो, उसको यलम्बरको सन्तान हो होइन भन्ने अपनत्व लिने हो नि त। म युरोपको राजाहरू त एउटै सन्तान हो नि त, त्यो गुराहरू त उनीहरूको सन्तान होइन। जार जति पनि राजा खलक छ एउटै सन्तानहरू तिनीहरू, हेर्नुहोस्। किनभने हिजो राजा बनाउने चलन त एउटै वंशबाट मात्रै लिने त थियो त। जस्तै ब्रिटिसको अहिलेको राजा त आफ्नो राजालाई मारेर हल्यान्डबाट ल्याएको। त्यस कारणले राजाको आयो कसको त्यसको छोराछोरी भन्ने होइन, त्यतिखेरको जनताको अपनत्व। अहिले ज्ञानेन्द्र गएर पनि नेपालमा बसिरहेको छ त त्यो दावा गरेर। ब्रिटिसले हिजो सन्धि गरेको पनि त इन्डियाले त्यसलाई अपनत्व नेपालसँग गरिरहेको छ। त्यस कारणले यो सत्ता त्यो बेलाको जनता, किराँत जनता, किराँत यहाँ बस्ने, किराँत देशमा बस्ने जनता किराँत जनता हुन् र यहाँदेखि सबै हुन्, एउटै हुन्, एउटै कल्चर नियममा बाँधेका हुन्। यसो गर्दै जोड्दा मात्रै जनसङ्ख्या 10 करोड 15-20 करोड पुग्छ। त्यत्रो हाई मानसिकता मनोबल बोकेपछि पो राज्य आउँछ त। हामी त हजुर जङ्गली हो, प्वाख लायो ड्याङ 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 ड्याङ, यो त डल्लो हल्का यो के हो यो, यसले सत्ता चाहिँ आउँदैन। बरु विदेश अब जाँदा अब कहाँ कहाँ विदेशमा एउटा सानो के गर्दा राम्रो हुन्छ। त्यस कारणले अझ हामी दुःख गरेर सत्ता बनाउनु कोसिस गर्दैछौँ, बाटोहरू खोज्दैछौँ। हाम्रो बाटो के हो भने हाम्रो बाटो चाहिँ किराँत सभ्यताको बाटो, बाटो यही हो, बाटो मुक्ति। अब यही मात्रै रह्यो हामीसँग, अब सबै हारिसक्यौँ, एउटै मात्रै अब अन्तिम हतियार मुन्धुम छ है। त्यो किन हारिँदैन भने त्यो चाहिँ तागेर निवाङले माङले दिएको, माङले दिएको त जित्दैन होला नि त हौ अमेरिकाले पनि। अब यो बिचराहरूले के जित्थ्यो, कसले यहाँ नराम्रो गर्नेले हो नि। त्यस कारणले तागेर निवाङले दिएको एउटै मात्रै हतियार मुन्धुम छ, एउटै। अब सिर्फ सबै सकायो, गाली गर्दा पनि भएन यो। त्यसकारण यो मुन्धुम सत्यको, न्यायको, फेरि कसैलाई अन्याय गर्नको लागि होइन। उनीहरूले हामीलाई अन्याय गरेर यिनीहरूलाई मार्नुपर्छ, पिट्नुपर्छ, अन्याय गर्नुपर्छ, सबैको कल्याणको निम्ति, फेरि नेपाली जनताको कल्याणको निम्ति, नेपालीलाई कोरिया जस्तै विकसित, जापान जस्तै विकसित, इजरायल जस्तै शक्तिशाली बनाउनको निम्ति एउटा मुन्धुम अब उपयुक्त छ। यो समाज त्यसले मात्रै चल्छ, किनभने यो समाज बनाउनै त्यसले मात्रै बनाएको, अनि त्यो छोड्ने बित्तिकै त समाज त ढलिहाल्छ नि। लिम्बुवान हिजो किराँतबाट फलेको, खम्बुवानको सबै किराँत सभ्यताबाट बनेको, अनि किराँत सभ्यता छोडेपछि अनि माउ छोडेपछि आत्मा छोडेपछि के हुन्छ, ढल्छ। आफ्नो जरा काटेपछि हाँगा बिँगा सुक्छ। साइन्स सिम्पल छ। साइन्स हिजो किराँत छोड्यौँ राज्य गयो, किराँत अपनाऊ राज्य आउँछ।
हेर्नु त सूत्र, हरेक चिजको सूत्र हुन्छ नि त, होइन र? त्यस कारणले गर्दा जो हाम्रो अहिले यो हालत भयङ्कर, यो पातलो हालत होला। अब भात तिउन त अहिले जसले पनि खाइरहेको हुन्छ, हाम्रो ऊ भइरहेको हुन्छ। तर जो हामी अमेरिकामा रहेर पनि ए हाम्रो ठाउँमा हाम्रो सभ्यता होस् है, हाम्रो पढ्ने भाषा होस् है, भोलि म मेरो मान्छे होला त्यहाँ मेरो संस्कार सभ्यता मेरो आफ्नो जमिनमा होस् है भन्ने जुन सपना छ, त्यो सपना कोर्नलाई अब किराँत सभ्यताभन्दा विकल्पै छैन। जसले छोडो उपाय, हाम्रो हालत त्यही भयो। यो अनुभव हो, यहाँको प्र्याक्टिस हो। त्यस कारणले मुन्धुम दर्शनबाट हामी अगाडि बढिरहेका छ, बढ्नुपर्छ, नत्र विकल्प छैन भन्दै लामो साथीहरूले पनि हेरिदिनु भयो थुप्रैले। यसकारण लामो भने एउटा यो बहस हो, कुनै लामो भ्यू होस् यति आओस् भनेर होइन। जतिजनाले सुनिदिने, एकजनाले महत्त्वपूर्ण मान्छेले सुनिदियो भने मेरो काफी। र योभन्दा अगाडि गरेको लाइभमा चाहिँ के भयो भने धेरै महत्त्वपूर्ण साथीहरूले फोन गर्नुभयो, अमेरिकाबाट, भुटानबाट विभिन्न साथीहरूले खुसी दिनुभयो। कम्तीमा पनि यति भए मलाई पुग्छ। अब यहाँबाट के अरू मैले आश गरेको छु, मैले के भने एकअर्कामा जो तपाईँहरूको कमेन्ट, एकअर्कामा हाम्रो कुरा एक्सेप्ट गरिदिनु, आफ्नो कुरा गर्दा पनि सन्चो हुन्छ। हेर्नुहोस् है, मान्छेले नि अब बोलुङ बोलुङ लाग्छ नि कसै त गफारीहरू गफ नगरी बाँच्ने त मैले पनि आफ्नो अभिव्यक्ति तपाईँहरूलाई राखिदिँदाखेरि चाहिँ मलाई ह्याप्पिनेस आए म फिल गर्छु। यही नै हो मेरो कुरा, अरू केही छैन है। र हामी फेरि यो महत्त्वपूर्ण बहस हो र भयङ्कर ठुलो कुरा मुद्दा उठेको छ। यो चाहन्छु यो चाहिँ सल्भ गर्दैनन् साथीहरूले। हरेक समस्या लिम्बुवान भन्यो अघि पट्याक फुटाइदिइहाल्छ, अर्को उसले पनि बनाइहाल्छ। अब चाहिँ किराँत नेपालै किराँत देश, अब यसको विकल्प साथीहरूले के गर्छन् हामीलाई थाहा छैन। त्यस कारणले गर्दाखेरि यहाँ यो अनि हाम्रो लिम्बुहाङ उहाँ दर्शन याक्थुङबा यो कुरा हो। र रात पनि पर्यो, अब यहाँलाई गुड नाइट पनि र सुनिदिनु भयो, thank you, यति नै भन्न चाहन्छु।